हेलो सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा स्वागत छ है। आज चाहिँ विशेष गरेर म हैन बङ्गुर यदि ब्याउँदैछ अथवा भनौँ डेलिभरी हुने क्रममा त्यसलाई स्याहार सुसार हैन, जस्तो कि यहाँ अहिले भर्खरै डेलिभरी हुँदैछ, यहाँ यो एउटा भयो हैन, यहाँ एउटा डेलिभरी हुँदैछ। अनि त्यस्तै गरेर यहाँ पनि अर्कोले भर्खरै भर्खर जन्मिने क्रम जारी छ हैन, यस्तै छ। अनि तपाईँको यहाँ अर्को पनि डेलिभरी हुने क्रम जारी छ हैन, भर्खरै मात्रै लगभग 10वटा बच्चा चाहिँ जन्मिसकेको अवस्था छ हैन। त्यही पनि यहाँ अब यसको सालनाल अथवा के के भनौँ न निस्किने क्रम जारी छ अथवा बच्चै जन्मिने छ कि के छ त्यो अहिले हेर्दै जाउँ हैन। कस्तो छ साथीहरू, विशेष गरेर आज यो भिडियो बनाउनुको के मुख्य कारण भनेको चाहिँ हामीले यसलाई कसरी चाहिँ हेरचाह गर्ने हैन। अनि यो हेरचाह गर्दा मात्रै हेरचाहले मात्रै हुँदैन, अहिले यो मौसम अलिकति खराब पनि छ हैन, गर्मी गर्मी आए जस्तो छ। अनि यसलाई चाहिँ हामीले कसरी चाहिँ भनौँ न एक तरिकाले यसलाई कुन कुन दबाईहरू लाउने हैन, अनि कसरी केयर गर्ने, के के हो त यसको दबाईहरू भनेर चाहिँ म तपाईँलाई चट्ट भन्दैछु। अनि कुन कुन दबाईहरू चाहिँ अनिवार्य चाहिँ छ है यो जन्मिँदै गर्दाखेरिको यो मौसममा भनौँ न लगाउनलाई चाहिँ अनिवार्य छ भन्ने विषयमा चाहिँ म तपाईँलाई आज सरस्वती र कसरी लाउने अनि कति कति लाउने त्यो बारेमा पनि म सरस्वती भन्दैछु है त साथीहरू। पक्कै पनि अन्तिमसम्म भिडियो हेर्नुहोला। अनि भिडियो चाहिँ जतिसक्दो सम्पूर्ण मेरो किसान साथीहरूले चाहिँ अरू साथीहरूलाई सेयर गरेर चाहिँ सहयोग गरिदिनु होला, ताकि उहाँहरूलाई पनि यदि बङ्गुरले चाहिँ बच्चा जन्मायो, जन्माउँदाखेरि चाहिँ माउले कहिले कहिले के हुन्छ भने बढी स्ट्रेस भएको कारणले चाहिँ बढी दुखाइको कारणले अनि बढी तनावको कारणले चाहिँ कहिले कहिले माउले दाना खाइदिँदैन हैन। त्योभन्दा पनि अगाडि नै यो जुन भनौँ न बच्चा जन्मिँदाखेरि त्यो एक प्रकारको छटपटी 24 घन्टादेखि अगाडिदेखि नै एक प्रकारको छटपटी लागेको हुन्छ हैन। त्यतिखेर चाहिँ यिनीहरूलाई निकै तनाव हुन्छ, नर्मल अवस्थामा भन्दा धेरै तनाव हुन्छ। त्यो अवस्थामा चाहिँ यिनीहरूलाई कन्ट्रोल गर्ने अथवा भनौँ यिनीहरूको बडीलाई रिलिज गर्ने चाहिँ के औषधि हो त भन्ने बारेमा आज त्यो पनि म तपाईँहरूलाई सेयर गर्दैछु है त साथीहरू। पक्कै पनि अन्तिमसम्म हेरेर चाहिँ सहयोग गरिदिनु होला। साथीहरू बच्चाको कन्डिसन एकदम राम्रो छ। 2 4 6 8 10 12 12वटा बच्चा चाहिँ जन्मिसकेको अवस्था छ हैन। हामीले अहिले अलिकति गर्मी भएको कारणले गर्दाखेरि थोरै मात्रै परालको युज गरेको छौँ, ताकि बच्चालाई चाहिँ भनौँ न खुट्टा नपिल्चियोस् भनेर थोरै मात्रामा मात्रै पराल युज गरेको छौँ। त्यस्तै गरेर अहिले जन्मिराखेको यता फेरि अर्को पनि आज चाहिँ एकै दिन तिनवटा माउले बच्चा जन्माएको अवस्था देखिन्छ। यहाँ चाहिँ हामीले यसरी जुटको बोरा युज गरेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ, ताकि बच्चालाई सेफ्टी गरौँ दिउँ भनेर है। यहाँ देख्न सक्नुहुन्छ एकदमै बच्चा आनन्दले सुतिराखेको छ हैन। त्यस्तै गरेर यहाँ चाहिँ अलिक धेरै सङ्ख्यामा जन्म कहिले कहिले के हुन्छ भने बच्चा चाहिँ जन्मिँदैखेरि पनि मरेको हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। बच्चा चाहिँ जन्मिँदै पनि कहिले कहिले हरेक यसलाई चाहिँ सिपिआर पनि गर्नुपर्छ साथीहरू, सिपिआर गर्दा पनि नबाँचेको अवस्थामा चाहिँ यो हो है। जस्तो कि यसले चाहिँ 10वटा भयो, 2 4 6 8 9 है, यता एउटा कता छ, जस टोटल 10वटा हो। यहाँ 11वटामा चाहिँ एउटा चाहिँ मऱ्यो होइन, जम्मा 10वटा छ होइन, यसको 10वटा बच्चा हो। त्यही पनि अझै पनि यसको हेल्थ कन्डिसन हेर्दाखेरि ब्याउला कि जस्तो छ होइन। यसको अझै पनि यसको जुन साथी भनौँ अथवा यसको सालनाल भनौँ के भन्छ होइन, त्यो निस्किसकेको अवस्था छैन। आज दुईवटा माउ एकैचोटि ब्याइराखेको अवस्था छ। अलिकति गर्मी पनि मौसम भएर फेरि अहिले यो कुलमानलाई हटाएपछि त अहिले एकदम धेरै लोड सेडिङले पनि हामीलाई सम्पूर्ण साथीहरूलाई चाहिँ गाह्रो बनाएको छ। विशेष गरेर हामी कृषक साथीहरूलाई चाहिँ एकदमै गाह्रो बनाएको छ यो लाइन गएर होइन। अब त्यस्तै छ साथीहरू, जे जस्तो भए पनि अब यिनीहरूलाई दबाई चाहिँ मैले यो यिनीहरूलाई चाहिँ अघि मैले ठ्याक्कै बिर्सेछु, अगाडि नै भिडियो बनाउला भनेर सोच्दै थिएँ, किनभने धेरै साथीहरूले मेरो जस्तो समस्या चाहिँ भोग्नु भएको छ। किनभने सुरु सुरुको साथीहरूलाई चाहिँ धेरै नै समस्या आउन जान्छ, के गर्ने कसो गर्ने भनेर होइन। यिनीहरूलाई चाहिँ मैले अघि नै दबाईहरू पनि चाहिँ मैले पुरै भनौँ न बनाइसकेको, यिनीहरूलाई दुइटालाई चाहिँ मैले लगाइसकेँ दबाई, यहाँ देख्न सक्नुहुन्छ होइन। अनि यिनीहरूलाई चाहिँ म यिनीहरूको सम्पूर्ण प्रोसेसहरू चाहिँ तपाईँलाई म देखाउने कोसिस गर्छु। यसलाई चाहिँ मैले अहिले यो चाहिँ भर्खरै मात्रै भनौँ न यिनीहरूको डेलिभरी भएको होइन, कम्प्लिट भर्खरै यहाँ देख्न सक्नुहुन्छ। यसलाई सुई पनि हानिसकेको छैन। अब चाहिँ म तपाईँलाई सुई हान्ने र यिनीहरूको सालनाल पनि कस्तो छ भने कति काट्ने अथवा कति चुट्याउने भन्ने बारेमा चाहिँ म तपाईँलाई त्यो पनि देखाउँछु है त साथीहरू है। अब चाहिँ कस्तो छ भनेदेखि यिनीहरूलाई चाहिँ अब यो जुन भनौँ न धेरै बेर यिनीहरूले यो जुन यो सालनाल फालिसकेपछि धेरै बेर नराखिकन यो सालनाललाई चाहिँ हामीले होइन समयमै टक्क निकाल्ने, त्यसरी हामीले उचित ठाउँमा यसलाई व्यवस्थापन गर्नुपर्छ। सबैभन्दा पहिलो कुरो होइन, यसको सालनालको लागि सबैभन्दा चाहिँ उचित ठाउँमा, ताकि कहिले पनि त के हुन्छ भनेदेखि अहिलेको हाम्रो त अब परिवेशमा कुकुर छाडा हुन्छ होइन, सबैको साथीहरूको चाहिँ सिस्टमेटिक फर्म नभइसकेको नै अवस्था हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै नै ध्यान दिनुपर्छ यो सालनाल पुगेर, ताकि पछि गएर खोर समेत दुर्गन्धित हुन्छ होइन। त्यसले गर्दाखेरि यो एकदमै राम्ररी व्यवस्थापन गर्नुपर्छ तपाईँको। अब यसलाई हामीले यो पल्टाएर सुक्खा बनाऊँ यसको के समयसम्ममा होइन। अनि हामी अब यसलाई दबाई एप्लाई गर्छौँ है साथीहरू। यसलाई भनेको दबाई चाहिँ हामीले अब पहिले भनेको ठ्याक्कै तपाईँलाई म देखाउँछु है, हेर्दै जानु होला साथीहरू। हामीले यसलाई सबैभन्दा पहिले हामी मेलेक्सिक्याम युज गर्छौँ साथी, यहाँ हेर्नु देख्न सक्नुहुन्छ होइन, त्यो मेलेक्सिक्याम है। अनि हामीले प्लेनबाट बी कम्प्लेक्स होइन, अनि क्याल्सियम, हामीले क्याल्सियम बी कम्प्लेक्स र मेलोक्सिक्याम, जहाँ कि प्यारासिटामोल भएको मेलोक्सिक्याम युज गर्छौँ है। अनि हामीले चाहिँ साइज हेरेर होइन साथीहरू, कुनै बङ्गुरलाई के हुन्छ भनेदेखि 5 देखि 6 ml काफी हुन्छ, कुनै बङ्गुरलाई 7 देखि 8 ml सम्म चाहिँ युज गर्ने पर्ने अवस्था आउँछ। मैले अघि भनिहालेँ साइज हेरेर यो चाहिँ कति ml हाल्ने भन्दाखेरि लगाउने भन्दाखेरि चाहिँ यसको साइजमा डिपेन्ड गर्छ है। अब कुनै कुनै अवस्थामा चाहिँ के हुन्छ भनेदेखि बङ्गुर सानै बङ्गुरमा चाहिँ कोही कोही साथीहरूले चाहिँ भाल लगाइदिनुहुन्छ र सानै अवस्थामा 100 देखि 150 केजीको उसको बडी वेट नभइकन उसले बच्चा जन्माइदिइसकेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ भनौँ न 5 देखि 7 6 ml अथवा 7 ml use गर्दाखेरि भइ नै हाल्छ होइन। तपाईँको ठुलो छ, 150-200 केजी छ होइन, 150-200 केजीभन्दा पनि माथि छ भनेदेखि अनिवार्य रूपमा 10 ml चाहिँ युज गर्नै पर्छ। ताकि मैले अहिले चाहिँ यो यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ 10 ml को होइन, 10 ml हामीले यसरी एप्लाई गर्दैछौँ है। यो चाहिँ फेरि फिक्स टाइम एकदम सही हुनु पऱ्यो, टाइमिङ होइन, टाइम सही हुनु पऱ्यो। फेरि अहिले एकछिनमा हाल्छु भनेर जब कि जन्मिसकेको 1-1.5 घन्टा अथवा दुई घन्टा बच्चा जन्मेको 1-1.5 घन्टा पछाडि हाल्नुभयो भने चाहिँ एकदमै गाह्रो अवस्था हुन्छ होइन। किनभने तनाव भइसकेको हुन्छ बङ्गुरलाई होइन, बङ्गुरलाई तनाव भइसकेपछि अलिकति गाह्रै हुन्छ होइन, ज्वरो आइदिने चान्सेस अलिक बढी हुन्छ होइन। अनि फेरि अब मेलेक्सिक्याम प्यारासिटामोल हालिसकेपछि हामीले लगाउने भनेको यो अर्को प्लेनबाट भिटामिन है, भिटामिन मात्रै युज गर्ने, ताकि यसलाई चाहिँ कमजोरी, किनभनेदेखि यसले 1-2 दिन अगाडिदेखि खाइसकेको खाएको हुँदैन राम्ररी होइन, अनि राम्ररी खाएको हुँदैन, राम्ररी नखाएपछि के हुन्छ भन्दादेखि अलिकति बच्चा कमजोरी हुने हो कि भन्ने हुन्छ। त्यसले गर्दाखेरि यो पनि अलिकति कमजोरी हुने हो कि भन्ने हुन्छ, त्यसले गर्दाखेरि यसलाई भिटामिन चलाइदिने। अनि सँगसँगै हामीले क्याल्सियम दुध प्रसिद्ध बिचमा दुध खाएको हुँदैन होइन, के भन्छ दाना खाएको हुँदैन, अनि भरे दुध आइदिएन भने के हुन्छ भन्ने एउटा हुन्छ, एउटा भनौँ न एउटा मनमा हुन्छ होइन। अनि सँगसँगै कस्तो अवस्था पनि आइदिन्छ भनेदेखि चाहिँ भरे कुनै कुनै माउको चाहिँ अपवादको रूपमा दुधै आइदिँदैन होइन। त्यो अवस्थामा चाहिँ हामीले के गर्ने भन्दाखेरि क्याल्सियम 5 देखि 7 ml calcium condition हेरेर है त्यो लगाउन जरुरी छ। हामीले 3 खालको इन्जेक्सन, भिटामिन, प्यारासिटामोल अनि calcium B complex र प्यारासिटामोल, यो तिन खालको चाहिँ अनिवार्य रूपमा हामीले एप्लाई गर्नुपर्छ ताकि बच्चा जन्मिसकेपछि है। साथीहरू आज यसरी नै हो। यो चाहिँ एकदमै जरुरी पनि छ होइन, यो एकदम जरुरी छ ताकि बच्चा चाहिँ भनौँ न कस्तो हुन्छ भनेदेखि कहिले कहिले चाहिँ बच्चा चाहिँ जन्मिने बित्तिकै मालाई चाहिँ दाना खाइदिँदैन यदि तपाईँहरूले सुई हाल्नु टाइममा सुई हाल्नु भएको छैन भने। अनि त्यो अर्को के हुन्छ भने बच्चालाई चाहिँ जन्मिने बित्तिकै यो जन्मेको अब कहिले कहिले कुनै कुनै चाहिँ जन्मिँदाखेरि नाभि भनौँ न काटिएकै हुन्छ होइन। अनि यस्तो यो जुन यो जिउमा यो छ यसलाई पनि पुछिदिनुपर्छ। नाभि हेरेर जस्तो कि टेकिने छ भनेदेखि चाहिँ हामीले यो सर्जरी ब्लेड युज गरेर हामीले काट्यौँ भनेदेखि चाहिँ के हुन्छ भनेदेखि एकदमै त्यो नाइटोमा कहिले कहिले कतिपय साथीहरूको चाहिँ समस्या देखिरहेको हुन्छु मैले होइन। नाइटोमा चाहिँ घाउ भएको बच्चाको होइन, जस्तो कि यो लामो छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो लामो छ यस्तो यो होइन। अब यसलाई हामीले चाहिँ ट्याक्क पक्रेर यसरी यसले टेक्न नमिल्ने गरी अथवा भेट्न टेक्ने गरी हामीले यसरी ठ्याक्कै फेरि धेरै धेरै नजिक काट्यौँ भने के हुन्छ भनेदेखि यसले चाहिँ ब्लड बढी आउँछ होइन। त्यसले गर्दाखेरि हामीले काट्नु जरुरी छ। 1 देखि 2 इन्च छोडेर मैले प्रत्येक भिडियोमा कहिले कहिले कुनै कुनै भिडियोमा यो बङ्गुरको साल नाल काट्ने भनेर पनि मैले भिडियो बनाएको छु एउटा होइन। त्यो भिडियोमा चाहिँ हामीले तपाईँले हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ है साथीहरू। किनभनेदेखि बङ्गुर एउटा व्यवसाय, एउटा यो पेसा यस्तो व्यवसाय पेसा हो, त्यो चाहिँ आफैमा चुनौती छ है साथीहरू, त्यस्तो छ होइन। अनि यसलाई सालनाल एकदम मजाले काट्नुपर्छ, यो यदि काटेन भने समस्या आउँछ है साथीहरू। साथीहरू आजको भिडियो कस्तो लाग्यो पक्कै पनि कमेन्ट मार्फत जोडिनु होला है। अनि तपाईँलाई केही जिज्ञासा छ भने पनि पक्कै पनि कमेन्ट मार्फत आउनु होला है त।